नमस्कार, नमस्ते नेपाल। म आज पनि सदा चाहिँ साउन 19 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँमाझ उपस्थित भइसकेको छु। म मदन सिंह बडाल। 17,000को नामले माओवादीलाई अझै पनि बदनाम गर्दैछन् नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी कार्यकर्ताले भने शहीद पनि वर्गीय हुन थाले नेताहरू पदका लोभी भन्दै आक्रोशित व्यक्त गर्दै हृदय भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आज तुर्कमेनिस्तान भ्रमणमा जाँदै सरकार जवाफदेही र उत्तरदायी हुन नसकेको आम जनताहरूको दुखेसो। सरकारको अनुमान जमिन माग्ने परिवारको सङ्ख्या झन्डै 15 लाख पुग्न सक्छ। बहुविवाहलाई छुट दिने कानुन गैर जिम्मेवारपूर्ण रहेको भन्दै तत्काल रोक्न महिला सङ्घको चेतावनी। मधेस केन्द्रित 7 दलीय जनजागरण अभियानमा जनमत पार्टीको अनुपस्थित। काठमाडौँ उपत्यकाको यातायात प्रणाली अस्तव्यस्त रहेको काठमाडौँवासी जनताहरूको गुनासो। प्रहरी ऐन हटाइयो, प्रहरी ऐनमा हटाइयो स्वास्नी शब्द, क्षेत्रीय अदालतको ठाउँमा राखियो प्रदेश। मिडिया काउन्सिल विधेयक संशोधन नभए आन्दोलन गर्ने प्रेस स्वतन्त्र नेपालको चेतावनी। अभिनेता राजेश हमाललाई चलचित्र महासङ्घको मानार्थ सम्मानित। मिस नेपालको उपाधि दिया श्रेष्ठलाई। लागु औषधमा सजाय पाएका व्यक्ति काङ्ग्रेसबाट गाउँपालिका अध्यक्ष भएको खुलासा। सुनकोशी डाइभर्सन समयमा नै सक्न मधेस सरकारको निर्देशन। मधेसमा मनसुन सक्रिय, किसान आशावादी तर वर्षा अपर्याप्त। ठमेलमा गुण्डागर्दी गरेको आरोपमा क्लबका साहु पनि पक्राउ। र अन्तर्राष्ट्रिय खबर। ट्रम्पद्वारा श्रम तथ्याङ्क प्रमुख बर्खास्त। टर्की, इटाली र लिबियाद्वारा इस्तानबुलमा त्रिपक्षीय सम्मेलन। थाइल्यान्डमा रहेका विदेशी कूटनीतिज्ञद्वारा कम्बोडियाको सीमा क्षेत्रको भ्रमण। र आज यिनै खबरलाई मैले बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दछु। र आज अङ्ग्रेजीमा भन्न असमर्थ रहे, किनकि समाचार मेकअप गर्न लगभग लगभग हाराहारी 3 घन्टा नै लाग्छ। आज मैले टाइम मिलाउन सकेन। बिहान झिसमिसेको समयमा अलिकता भनौँ आफ्नै व्यक्तिगत कारणले गर्दा म समयमै उठ्न नसकेँ र अङ्ग्रेजीमा मैले कन्भर्ट गर्न सकेन, मिलाउन सकेन। अलिकता 3 घन्टाको समय चाहिन्छ। 3 घन्टाको समयका बावजुद नेपाली र अङ्ग्रेजीमा मात्रै मिलाएर भन्न सकिन्छ। र म तपाईँहरूमाझ भन्न चाहन्छु कि सब्सक्राइब गर्नुहोला र युट्युब च्यानलबाट र टिकटकबाट र फेसबुकबाट तपाईँहरू समाचार अप टु डेट समाचार हेरेर अप टु डेट हुनुहुनेछ। र कस्तो लाग्यो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र लाइक कमेन्ट सँगसँगै सेयर पनि गरिदिनु होला। र यो नेपालमा जुन अहिले कामकाज एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै बहुविवाहको हल्ला खल्ला चलिरहेछ। बहुविवाह विधेयक पारित गर्ने, साँच्चीकै बहुविवाह आवश्यक छ र नेपालमा आम जनताहरूले गुनासो लेख्न सक्नुहुनेछ। मलाई लाग्छ बहुविवाहको आवश्यकता छैन। नेपाल एकदमै क्राइसिस, आर्थिक इकोनोमिक क्राइसिस भइरहेको छ। हरेक कुराबाट नेपाल सङ्कटग्रस्त भइसकेको अवस्थामा मलाई लाग्छ बहुविवाह होइन, जति विवाह छन्, जति छोराछोरी छन्, यिनीहरूको लागि भरण पोषण, शिक्षा, स्वास्थ्य र सञ्चार सबै कुराहरू, खेलकुद सबै कुराहरूको आवश्यकता छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? यसको उत्तर, यसको प्रश्न, यो प्रश्नको जवाफ तपाईँहरू दिन सक्नुहुन्छ। नमस्कार, नमस्ते नेपाल।